सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। टीकापुर हत्याकाण्डमा दोषी ठहर गर्दै कैलाली जिल्ला अदालतद्वारा रेशम चौधरी सहितका 11 जनालाई जन्मकैदको फैसला। 3 जनाले सफाई पाउँदा 12 जना कैद सजाय काटेर थुनामुक्त, फरार 31 जनाको मुद्दा मुल्तबीमा।
टीकापुर घटनाको मुद्दामा भएको फैसलाले न्यायको अनुभूति गरेको पीड़ित परिवारहरूको भनाई। सबैलाई निशर्त रिहाई गर्न थारू संस्थाको माग। रिहा भएका भन्छन् अदालतको फैसला स्वागतयोग्य।
सुदूरपश्चिमको धरोहर भनिएको ऐश्वर्या विद्यानिकेतनमा पाठ्य पुस्तक लगाए बापत प्रकाशन गृहले दिने लाखौं रकम व्यक्तिको खल्तीमा जाँदै लेखा परीक्षण र वार्षिक प्रगति प्रतिवेदनमा पनि आमदानी लुकाइयो।
र निर्मला पन्तका हत्यारालाई छिटोभन्दा छिटो कानूनको कटघरामा उभ्याउने गृहमन्त्री थापाको दावी। विप्लव समूहले गरिरहेको गतिविधि नियन्त्रण गर्न सरकार तयार रहेको जिकिर। सुदूरपश्चिम प्रदेशको सुरक्षा गोष्ठी सम्पन्न।
होली हो, आयो होली, आयो होली, मिरिन्डा खोली। मिरिन्डा साथी भाइ मस्ती गर्छन् मिरिन्डा खोली। घुट घुट पिउँछन् मिरिन्डा खोली, खेल्छन् सबले होली। परिवार होस् या साथी भाइ, गरौँ मजा मस्ती ठट्टा है मिरिन्डा खोली। मिरिन्डा खोली खेलौँ होली। 2.25 लिटर मिरिन्डाको साथमा पाउनुहोस् एक प्याकेट होली कलर सित्तैमा। Happy Holi from Mirinda.
Kailali बहुमुखी क्याम्पसको एमए कार्यक्रममा भर्नाका लागि प्रवेश परीक्षा हुने सूचना। विश्वविद्यालय अनुदान आयोगबाट क्यूएए प्रमाणपत्र प्राप्त देशकै अग्रणी सामुदायिक शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पसमा त्रिभुवन विश्वविद्यालयको सेमेस्टर प्रणालीमा आधारित स्नातकोत्तर तहको एमए कार्यक्रम अन्तर्गत RD, economics, sociology, political science, English र नेपाली विषयमा नयाँ भर्नाको लागि 2075 फागुन 27 गते दिउँसो 1 बजे सञ्चालन हुने केन्द्रीय प्रवेश परीक्षामा सहभागी हुन यही फागुन 23 गतेसम्म आवेदन फर्म भर्न सूचित गरिन्छ। थप जानकारीका लागि कैलाली बहुमुखी क्याम्पस, धनगढी कैलाली, फोन नम्बर 091 526 293।
भाइ जापान जाने मन छ, अनि बहिनीको चाहिँ स्कुल लेभलको ट्युसन क्लास, जापानिज क्लास र स्कुल लेभलको ट्युसन क्लास एउटै ठाउँमा खोजेको, कहाँ पो जाने होला?
ल बहिनीलाई थाहा छैन, हाम्रै सहर धनगढी हसनपुर पिपल चौतारामा समृद्धि ट्युटोरियल ट्युसन सेन्टर खुलेको छ नि, त्यही जाउँ न।
Korean and Japanese language class 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई सबै विषयको सस्तो दरमा ट्युसन पढाइन्छ। प्रत्येक हप्ता कक्षा टेस्टको व्यवस्था भएको, उत्कृष्ट विद्यार्थीलाई उचित पुरस्कारको व्यवस्था भएको, ट्युसन शुल्क रु 800 मात्र, 100% पास हुने ग्यारेन्टी, फेल भए ट्युसन फी फिर्ता। Samruddhi tutorial tuition centre and technology, Dhangadhi 5, Hasanpur, Pipal Chautara.
Mobile 9812685301 र 9824660199।
त्यसै गरी हाम्रो यहाँ +2 देखि ब्याचलर लेभलसम्मका ट्युसन कक्षाहरू सञ्चालनमा रहेको जानकारी गराउँदछौँ।
साथै चैत्रबाट ब्रिज कोर्स कक्षा सञ्चालन हुने बेहोरा सबैलाई सहर्ष जानकारी गराइन्छ।
दिनेश खबर अब विस्तारमा। थरुहट थरुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा भएको टीकापुर घटना मुद्दाको कैलाली जिल्ला अदालतले प्रतिनिधि सभामा विजयी रेशमलाल चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनाएको छ। जिल्ला अदालत कैलालीका न्यायाधीश परशुराम भट्टराईको एकल इजलासमा रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनाइएको हो। चौधरी सहित हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, ब्रिजमोहन डगौरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोह भनिने सीताराम चौधरी, श्रवण चौधरी, गंगाराम चौधरीलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13 को 3 नम्बर बमोजिम जनही जन्मकैद सजाय सुनाइएको हो। तर श्रवण चौधरी नाबालक भएकाले त्यसको आधा अर्थात 10 वर्ष सजाय तोकिएको जिल्ला अदालत कैलालीका श्रेष्ठदार इन्द्र कठायतले जानकारी दिनुभयो।
र आज भएको फैसलाको रेशम चौधरी समेतको 11 जनालाई तत्कालीन मुलुक ऐन ज्यान सम्बन्धी महलको 13(3 नम्बर अनुसार जन्मकैदको सजाय भएको छ। एउटा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरीको हकमा कसैको हकमा पनि ठहर भएन। ज्यान मार्ने उद्योगको हकमा जुन 11 जना प्रतिवादीहरूलाई जन्मकैदको सजाय भएको छ।
यस्तै थारू नेताहरू लक्ष्मण थारू, लाहुराम चौधरी, रामकुमार कठरिया, सन्तराम चौधरी, जीतबहादुर डगौरा, प्रेमबहादुर चौधरी, किशनलाल चौधरी, दिलबहादुर चौधरी, सन्तोष चौधरी, विश्राम चौधरी, चुन्नीराम चौधरी र रामप्रसाद चौधरी लगायत 12 जनालाई 3 वर्ष कैद सजाय तोकिएको छ। यीमध्ये चुन्नीराम चौधरी बाहेक 11 जनाले कैद भुक्तान गरिसकेकाले उनीहरूलाई छोड्न आदेश दिइएको छ। यस्तै नुरुल अली जागा भनिने तहाबर अली जागा, विश्राम चौधरी र रामनरेश चौधरी घटनामा संलग्न नरहेकाले सफाई दिन आदेश दिइएको श्रेष्ठदार कठायतले बताउनुभयो।
लक्ष्मण थारू चौधरी, लाहुराम चौधरी, रामकुमार कठरिया, सन्तराम चौधरी, विश्राम भन्ने जितबहादुर डगौरा समेत 12 जनालाई चाहिँ मुलुक ऐन ज्यान सम्बन्धी महलको 17(3 नम्बर अनुसार जनै 3 वर्ष कैद। उहाँहरूको कैद अवधि चाहिँ यो हिरासत र कारागारमा कैद अवधि चाहिँ भुक्तान भइसकेको हुनाले 3 वर्ष उहाँहरू छुट्नुहुन्छ। यो मध्ये एकजना चुन्नीराम चाहिँ फागुन 30 गते मात्रै थुनामुक्त हुने, फागुन 30 मा पुग्छ हैन। बाँकी एकजना नाबालक करण चौधरीको हकमा चाहिँ 6 महिना कैद भएको छ।
यसैगरी करण चौधरीलाई बालबालिका ऐन 2048 को दफा 11(2 बमोजिम 6 महिना कैद हुने आदेश भएकोमा उनको पनि कैद भुक्तान भइसकेकाले हिजै थुनामुक्त गर्न आदेश दिइएको थियो। यस्तै फरार रहेका 31 जनाको मुद्दा मुलतबीमा रहनेछ। सो मुद्दाबारे वादी र प्रतिवादी पक्षका कानून व्यवसायीहरूबीच बहस मंगलबार सकिएको थियो। वादी तर्फबाट जिल्ला न्यायाधिवक्ता विष्णु पौडेल र सहायक न्यायाधिवक्ता लक्ष्मी शर्माले बहस गर्नुभएको थियो। प्रतिवादी तर्फबाट वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे, अधिवक्ता हरि फुइयाल, गंगाराम उपाध्याय, मिलन राई र गजेन्द्र केसी लगायतका कानून व्यवसायीहरूले बहस गर्नुभएको थियो। 2072 भदौ 7 गते थरुहट आन्दोलनकारी र प्रहरीबीच झडप हुँदा 8 प्रहरी सहित एक नाबालकको ज्यान गएको थियो। घटना घटाएको अभियोगमा 58 जना विरूद्ध डाका चोरी, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दायर भएको थियो। 58 जना मध्ये 27 जना हाल पूर्वपक्षका लागि थुनामा रहेका थिए।
यस्तै टिकापुर घटनाको मुद्दामा 11 जनालाई जन्मकैद सहितको फैसला कैलाली जिल्ला अदालतले सुनाएपछि पीड़ित परिवारहरूले न्यायको अनुभूति भएको बताएका छन्। उनीहरूले कानूनी राज्य रहेको भन्दै पीड़ितहरूलाई कानूनले न्यायको अनुभूति दिन सफल भएको बताएका हुन्। पीड़ित परिवारहरूले फैसलाको वास्तविक रूपमा कार्यान्वयन हुनुपर्ने माग समेत गरेका छन्। थप विवरणसहित सहकर्मी सीताराम ओझाको रिपोर्ट।
2072 साल भदौ 7 गते भएको टिकापुर घटनामा ज्यान गुमाउनुभएका प्रहरी निरीक्षक बलराम विष्टका भाइ भरत विष्ट सशस्त्र प्रहरीमा कार्यरत भएका कारण घटनाको फैसला हुने दिन धनगढ़ीमै ड्युटीमा खटिरहनु भएको थियो। गृहमन्त्री रामबहादुर थापा बादल सहित उच्च सुरक्षा अधिकारीहरू धनगढ़ी आएकाले सुरक्षामा खटिनु भएका विष्टको ध्यान कैलाली जिल्ला अदालतको फैसलातिर बढी थियो। ड्युटीमै दिनभर खटिएका बेला टिकापुर घटनामा संलग्न भएको भन्दै सांसद रेशमलाल चौधरी सहित 11 जनालाई जन्मकैदको सजाय सुनाइएको खबर उहाँले पाउनुभयो। दाईको हत्या भएको झण्डै 3.5 वर्षपछि फैसला सुनाएकोमा यसले न्यायको अनुभूति भएको बताउँदै विष्ट।
म पनि यतै ड्युटीमा भयो हजुर, सुन्यो के अरे 11 जनालाई जन्म कैद भनेर केही सुने। ट्राफिक चोकमा छ हजुर, धनगढी हजुर। हेर्दैदेखि नै एकदम खुसी भएको छ। मर्या मान्छेलाई चाहिँ अब जिउँदो त बनाउन सकिँदैन होइन। अब त्यसमा केही मात्रामा चाहिँ नेपालमा पनि कानुन रहेछ भन्ने कुरा बुझियो हजुर।
टिकापुर घटनामै परी ज्यान गुमाउनु भएका अर्का प्रहरी निरीक्षक केशव बोहराका बुवा प्रेम बोहराले न्यायका लागि 3.5 वर्षको अवधिमा धेरै संघर्ष गर्नु पर्यो। न्यायको लडाई लडिरहेकै बेला घटनाका विषयलाई लिएर धेरै सार्वजनिक कार्यक्रममा उहाँको चर्का चर्की नै परेको थियो। तर अदालतको फैसलाले अब न्यायको लडाईले सार्थकता पाएको महसुस भएको बोहरा बताउनुहुन्छ।
भाषण गर्न आँटेको थियो र मलाई रिस उठिहाल्यो, निर्दोषहरूलाई राखेको थियो भन्दै थिए एउटा केटीले। त्यसो भए दोषीलाई ल्याउनु पर्यो नि त तिमीहरूले, यहाँ मतलब सद्भाव बिगार्न आउने भनेर मैले त्यसको भाषणै बिटोलिदिएँ बिचमा। म पनि मञ्चमा थिएँ कि विज्ञापन रहिरह्यो भने त ठिकै पनि हो। अब कम सजाय भयो भने अदालतले ठहर्याएको कुरालाई के भन्ने, पटक्कै केही नभए भए त सन्तुष्ट नै हुन्थ्यो र उपचार अन्य बाटो खोजिन्थ्यो। उपचारको निमित्त कतै केही नभयो भने अदालतमा जाने अवस्था मैले देखिनँ। अब धेरै असन्तुष्टि हुने ठाउँ मैले अब चाहिँ त्यसो मानेको छैन।
2072 भदौ 7 गतेको टिकापुर घटनामा नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक लक्ष्मण न्यौपाने, प्रहरी निरीक्षक द्वय बलराम विष्ट र केशव बोहरा, प्रहरी हवलदार द्वय श्यामबहादुर खड्का, जनक नेगी र प्रहरी जवान लोकेन्द्र बहादुर चन्द, सशस्त्र प्रहरीका वरिष्ठ हवलदार ललित साउद र सशस्त्र हवलदार रामबिहारी थारूलाई थरवट थारुवान पक्षधर आन्दोलनकारीले नियन्त्रणमा लिई भाला, खुकुरी र धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए भने सशस्त्र प्रहरीका सहायक हवलदार नेत्रबहादुर साउदका छोरा टेकेन्द्र साउदको गोली लागि हत्या भएको थियो। दोषीलाई कारवाही होस् भन्ने पहिलेदेखिकै माग भएकाले कारवाही भएको सुन्दा न्याय पाएको लागेको बताउँदै मृतक टेकेन्द्र साउदका बाजे जंगबहादुर साउद।
अदालतले कानुन सम्मत गरेको होला। मेरो भनाइ पनि के थियो भने निर्दोषले छुट्नु पर्यो, कोही परेका छन् भने दोषीलाई कारवाही हुनुपर्छ भन्ने पहिल्यैदेखिको मेरो माग पनि त्यही थियो। अदालतले न्याय गर्छ होला। कानुन मान्ने मान्छे नेपालमा कानुन सम्मत भएपछि अब कानुनले ठहराए बमोजिम गरेको होला। न्याय पाउन भन्न सक्दैन, म कानुनलाई मान्छु, कानुन सम्मत हुनु पर्यो।
यो फैसलाले पीडित परिवारले न्यायको महसुस गरेका छन्। आफ्नो र परिवारका सदस्यको आँसु थामिएको पीडित परिवारको भनाइ छ। तर अब उनीहरूको एउटै चाहना छ कि फैसलाको वास्तविक रूपमा कार्यान्वयन होस्, दोषीले कारवाही भोगुन्, त्यसमा राजनीति नहोस्। कैलाली अदालतको फैसला आशा गरे अनुसार नै भएको र अब कार्यान्वयन हुनुपर्ने माग गर्नुहुँदै घटनामा ज्यान गुमाउनुहुने प्रहरी निरीक्षक केशव बोहराकी श्रीमती शारदा बोहरा।
अब जे होस्, हामीले आश गरेको थियौँ न्याय अवश्य पाउँछौँ भनेर, तर केही मात्रामा चाहिँ फिल चाहिँ भयो होइन। डर थियो, अझ पनि डर थियो, ठेगान हुँदैन भन्ने यसमा चाहिँ मुख्य लिप्त नै भनेर गरेको मान्छे नै अब यसरी जन्मकैद भनेर फैसला गरेपछि एक पाटो चाहिँ राहतको राहत भयो जस्तो फिल भइरहेको छ अहिले। फैसला मात्र भएर पनि भएन, त्यसको कार्यान्वयन पनि हुनु पर्यो। अब फेरि अब फैसलामा पनि के के छ होइन, धेरै राहतको त महसुसै गरेको छु। आज यो न्युजले अदालत कैलाली जिल्ला अदालतको फैसलाले चाहिँ धेरै राहत महसुस गरेको छु मैले।
यता घटनामा संलग्न भएको आरोपमा जेलबाट छुटेकाहरूले भने फैसला सही भएको बताएका छन्। रिहा हुनुभएका तत्कालीन थारू कल्याणकारिणी सभा कैलालीका अध्यक्ष लाहुराम चौधरी।
जसरी जाने यो हाम्रो अदालतले फैसला गरेको छ, यो हामीले संवैधानिक देश भएको हुनाले हामीले चाहिँ सबैले जाने संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ। फैसला गरेको छ, यो हामीलाई मान्य छ र केही चित्त बुझेन भनेपछि त्यो दिएको अधिकार अनुसार हामी योभन्दा अगाडि चाहिँ उसमा उच्च अदालतमा पनि हामी अपिल गर्न सक्छौँ, सर्वोच्चमा पनि गर्न सक्छौँ। त हामीलाई त्यस्तो केही पीड छैन, जे गरेको छ ठिक गरेको छ, कानुन सङ्गत गरेको छ, एकदम स्वागत योग्य छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि सीताराम ओझा, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रामा सहभागी बनाऊ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिन्दू राष्ट्र पुनर्स्थापना, राष्ट्रिय अखण्डताको रक्षा, भ्रष्टाचार नियन्त्रण, सुशासन र समृद्धिका लागि जनमत संग्रह गर्ने उद्देश्य सहित यही फागुन 15 गतेदेखि मेचीबाट सुरु भएको राप्रपा मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा यही फागुन 24 गते चिसापानी हुँदै महेन्द्रनगर पुग्ने कार्यक्रम रहेको छ। उक्त दिन निम्न स्थानमा आमसभा हुने भएकाले सम्पूर्ण जनसमुदायलाई उपस्थितिका लागि अनुरोध गर्दछौं। कैलालीको लम्कीमा बिहान 11 बजे, अत्तरियामा दिउँसो 1 बजे, साथै स्वाभिमान यात्रा फागुन 25 गते बेलौरी हुँदै धनगढी आइपुग्ने र बिहान 10 बजे पार्क मोडमा कोण सभा र 12 बजे हसुलियामा आमसभा तथा 25 गते नै दिउँसो 2 बजे टिकापुरमा समेत आमसभा गर्ने कार्यक्रम रहेकाले उपस्थितिका लागि अनुरोध गर्दछौं। आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति कैलाली।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4 रातोपुल कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625। केही समयका लागि मात्र विश्व प्रसिद्ध लामो समय चल्ने एक्साइड ब्याट्रीमा भारी छुट र पुरानो ब्याट्री एक्सचेन्ज धमाका।
एक्साइड ब्रान्डका ब्याट्री 20 एम्पियरदेखि 200 एम्पियर सम्मका, 2 वर्षदेखि 5 वर्षसम्म वारेन्टी भएका इन्भर्टर, टुबुलर ब्याट्रीहरू, अनलाइन युपीएसका ड्राई ब्याट्रीहरू, एक्साइड सोलर ब्याट्रीहरू, गाडीमा लाग्ने सबै खाले एक्साइड ब्याट्रीहरूको अधिकृत विक्रेता उग्रतारा ट्रेडिङ हाउस, कैलाली पुल, धनगढीबाट खरिद गरी ढुक्क हुनुहोस्। फोन नम्बर 091 523601, 523602 र 523606।
With regards, Ugratara Trading House, Dhangadhi, Kailali, Nepal.
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। टिकापुर घटनामा दोषी ठहर भएसँगै रेशम चौधरीको सांसद पद खारेज हुने भएको छ। कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगमा कैलाली जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएपछि चौधरीको पद खारेज भएको हो। नैतिक पतन देखिने फौजदारी कसुर प्रमाणित भएकोले सांसद पद स्वतः खारेज हुने संघीय सांसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। अदालतबाट दोषी ठहर भएपछि सांसद नरहने कानूनी व्यवस्था रहेको छ। पूर्वपक्षका लागि थुनामा रहेका चौधरीले 19 पुसमा सिंहदरबारमा पुगेर सांसद पदको शपथ लिनुभएको थियो। फरार रहेकै अवस्थामा चुनाव लडेर चौधरी कैलाली 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो।
यस्तै थारू संघ संस्थाहरूले जिल्ला अदालत कैलालीले जन्मकैदको सजाय सुनाएका प्रतिनिधि सभा सदस्य तथा निलम्बित सांसद रेशमलाल चौधरी सहितका 11 जनालाई निशर्त रिहाईको माग गरेको छ। थरुहट, थारुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा भएको टिकापुर घटनामा दोषी ठहर गर्दै अदालतले जन्मकैदको सजाय सुनाएपछि उनीहरूको मुद्दालाई राजनीतिक मुद्दाको रूपमा लिएर निशर्त रिहाईको माग गरिएको हो। थरुहट थारुवान संघर्ष समिति कैलाली र कञ्चनपुर, थारू कल्याणकारिणी सभा कैलाली र कञ्चनपुरले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो माग गरेका हुन्। विज्ञप्तिमा सामाजिक सद्भाव कायम गर्ने भए जन्मकैदको सजाय सुनाएका सांसद रेशमलाल चौधरी सहित 11 जनालाई निशर्त रिहाई गर्ने वातावरण बनाउन सरकारसँग माग गरिएको छ।
कैलालीको सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। जिल्ला अदालत कैलालीले टिकापुर घटनाको मुद्दामा फैसला सुनाएपछि जिल्लाको सुरक्षा व्यवस्थामा उच्च सतर्कता अपनाइएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीले टिकापुरमा थप सुरक्षाकर्मी परिचालन गरिएको जनाएको छ। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक शिव सिंहले अदालतको फैसलालाई लिएर हुन सक्ने गतिविधिलाई ध्यानमा राखेर जिल्लाबाट थप सुरक्षाकर्मी मगाइएको बताउनुभयो। उहाँले संघीय प्रहरी कार्यालय धनगढ़ीबाट 40 र प्रहरी गुल्मबाट 30 गरेर थप 70 जना प्रहरी थपिएको जानकारी दिनुभयो। उहाँका अनुसार भजनी, जोशीपुर, बौनिया र टिकापुर क्षेत्रमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। यस्तै सशस्त्र प्रहरीले समेत आवश्यक परेमा थप सुरक्षाकर्मी परिचालन गर्ने जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 कण हेडक्वार्टर कैलालीका सशस्त्र प्रहरी नायब उपरीक्षक विष्णु भट्टले जिल्लाभरको अवस्थाबारे सूचना संकलन गरिरहेकाले आवश्यकता परेमा थप सुरक्षाकर्मी परिचालन गरिने बताउनुभयो।
सुदूरपश्चिमको धरोहर भनिएको धनगढ़ीको ऐश्वर्या विद्या निकेतनमा पाठ्यपुस्तक लगाए बापत प्रकाशन गृहले दिने लाखौं रकम व्यक्तिको खल्तीमा गइरहेको आरोप लागेको छ। विद्यालयले आफ्नो लेखा परीक्षण र वार्षिक प्रगति प्रतिवेदनमा पनि प्रकाशन गृहले दिने रकमको लेखाजोखा लुकाएपछि उक्त रकम व्यक्तिको खल्तीमा गइरहेको आरोप पुष्टि भइरहेको छ। विद्यालयले प्रकाशन गृहबाट पाठ्यपुस्तक लगाए बापत कम्तीमा 15% रकम लिने सम्झौता नै गरेको थियो। विद्यालयले उक्त रकमलाई कमिसन नभएर सहयोग भन्दै आएको छ। तर उक्त रकम विद्यालयको विकासका लागि प्रयोग नभई केही व्यक्तिको खल्तीमा गइरहेको आरोप लागेको छ। सुनौ सहकर्मी नवराज पनेरूको रिपोर्ट।
गत शैक्षिक सत्रमा धनगढ़ीको ऐश्वर्या विद्या निकेतनमा कुन प्रकाशन गृहको पाठ्यपुस्तक लगाउने भन्ने सन्दर्भमा सबै प्रकाशन गृहका प्रतिनिधि र विद्यालय बीच भेला भयो। उक्त भेलाले सार्वजनिक रूपमै पाठ्यपुस्तक लगाए बापत कम्तीमा 15% विद्यालयको खातामा रकम जम्मा गर्ने निर्णय लियो। हुन त उक्त परिपाटी अघिल्ला शैक्षिक सत्रमा पनि चल्दै आएको थियो, तर गत शैक्षिक सत्रदेखि भने प्रतिशत नै तोकिएको थियो, जसलाई विद्यालयले कमिसन नभएर विद्यालयलाई दान सहयोग गरेको बताउँदै आएको छ। विद्यालयका सहप्राचार्य पीएन ओझा।
कमिसन नभन्नुहोस् है, विद्यालयलाई डोनेसन हो। यो अन्य विद्यालय जस्तो अब व्यक्तिको चाहिँ खल्तीमा चेक जाने अथवा खाम जाने भन्ने हुँदैन। प्रकाशकले यो किताब लगाए बापत विद्यालयलाई एउटा रकम दिन्छ, त्यो चाहिँ काउन्टरबाट रिसिप्ट दिन्छ।
ऐश्वर्या विद्या निकेतनमा नर्सरीदेखि 10 सम्म मात्रै झण्डै 2200 विद्यार्थी छन्। उनीहरूले वार्षिक झण्डै 33 लाख बढीका पुस्तकहरू खरिद गर्दै आएका छन्। 33 लाखको 15% अर्थात झण्डै 5 लाख रकम विद्यालयको खातामा जान पर्ने हो।
तर विद्यालयको प्रगति र लेखा परीक्षण प्रतिवेदनमा गत र चालु शैक्षिक सत्रमा एउटा प्रकाशन गृहले 2500 मात्रै रकम जम्मा गरेको उल्लेख गरिएको छ। अस्मिता पब्लिकेशनले 2500 रुपियाँ दिएको उल्लेख गरिएको छ, तर अन्य कुनै पनि प्रकाशन गृहले रकम दिएको उल्लेख भएको छैन। यद्यपि अस्मिता पब्लिकेशनका धनगढी प्रतिनिधिले पनि रकम धेरै दिएको तर प्रतिवेदनमा विद्यालयले कम देखाएको पनि बताएका छन्।
त्यो हाम्रो किताब लागेको पहिला हामीहरूले 5% दिन्थ्यौँ सर, त्यही होला स्कुललाई सहयोग गरेको, त्यो सबैले सहयोग गरिरहेको थियो सर। त्यतिखेर गरेको 2500 होइन होला सर, बढी होला। त्यसो भए त्यो स्कुलले खै के गर्यो, कसले कति सहयोग गर्ने भन्ने उ भएको थियो सर, त्यतिखेर सहयोग गरेको थियो।
अहिले ऐश्वर्या विद्या निकेतनमा सबैभन्दा बढी रिडमोर प्रकाशन गृहको पुस्तक लगाइएको छ, तर उक्त प्रकाशन गृहले दिएको रकम भने लुकाइएको छ। विद्यालयले चालु शैक्षिक सत्रमा United, Sangam, Cambridge, ISIS, Creative, Sunrise, Vidyarthi, Asia, Bhuni Puran, Times, Ocean लगायतका प्रकाशन गृहबाट पाठ्यपुस्तक लगाएको छ। ती प्रकाशन गृहबाट पुस्तक लगाए बापत पाउने भनिएको 15% लेखा परीक्षणको प्रतिवेदनमा समेत नदेखाइएपछि उक्त रकम व्यक्तिको खल्तीमा गएको आशंका बढेको हो। प्रकाशन गृहले दिने रकमले विद्यालयमा माटो भरान गर्ने, बाटो निर्माण गर्ने, मन्दिर निर्माण गर्ने भनिएको थियो, तर उक्त रकम प्रकाशन गृहले दिए नदिएको उल्लेख नभएपछि आर्थिक अनियमितताको आशंका बढ़िरहेको छ। यता विद्यालयका लेखा अधिकृत भर्तरी चौधरीको भनाइ भने यस्तो छ।
त्यो देखिया होला, किन देखिँदैन? विविध आम्दानीमा आउँछ नि त, चेकबाट दिन्छ, कोही ड्राफ्टबाट दिन्छ, त्यो सबै आम्दानी बाँधेकै छ सर।
एउटाको चाहिँ त्यो अस्मिता भनेर लेखेकै छ, अस्मिता पब्लिकेसन भनेर।
अस्मिताले मात्रै, अस्मिताले 1.5 लाख रुपियाँ दिएको छ।
यसमा 2500 मात्र देखाएको छ फेरि।
हो, त्यसमा आएको होला, अरू विविध आम्दानीमा होला, बाँकी यस आर्थिक वर्षमा देखिन्छ।
धेरै प्रकाशन गृहले रकम दिइसकेको बताएका छन्, तर उक्त रकम गायब पारिएको छ। विद्यालयका लेखा अधिकृत भर्तरी चौधरीले विविध शीर्षकमा उक्त रकम राखिएको बताउनु भएको छ, तर विद्यालयको प्रतिवेदनमा विविध शीर्षक नै छैन। विगतमा रकम जम्मा गर्दै आएका एकता, विद्यार्थी, युनाइटेड जस्ता प्रकाशनलाई हटाउँदै रिडमोर जस्ता नयाँ प्रकाशन गृह राखिएपछि कमिसनको चलखेल बढेको आरोप पनि कतिपय प्रकाशन गृहले पनि स्वीकार गरेका छन्। रिडमोरको गत वर्षको 9 र 10 कक्षाको सामाजिक विषयमा त्रुटि हुँदा पनि उक्त प्रकाशन गृहका पाठ्यपुस्तक सबैभन्दा बढी लगाइएको छ। हुन त विद्यालयले पाठ्यपुस्तक लगाए बापत कमिसन पनि माग्न नपाउने हो र प्रत्येक वर्ष प्रकाशन गृह र पाठ्यपुस्तक परिवर्तन पनि गर्न नपाउने हो। यता विद्यालयका सहप्राचार्य ओझाको भनाइ भने यस्तो छ।
पाठ्य पुस्तकको छनौट सम्बन्धी हाम्रो चाहिँ एउटा विषय शिक्षकहरूको एउटा समिति गठन गरिन्छ। जुन पाठ्य पुस्तकहरू बजारमा परिमार्जित भएका हुन्छन् अथवा नेपाल सरकारको पाठ्यक्रमसित मेल नखाएका हुन्छन्, तिनीहरूलाई चाहिँ नि हामीहरूले विषय शिक्षक छनौटको रिपोर्टको आधारमा परिवर्तन गर्ने गर्दछौँ।
सार्वजनिक गुठी मार्फत सञ्चालन भइरहेको विद्यालयलाई धेरैले सुदूरपश्चिमको धरोहरका रूपमा लिएका छन्, तर सुदूरपश्चिमको धरोहर भन्दैमा मापदण्ड विपरीत पाठ्यपुस्तक परिवर्तन, कमिसन माग, आमदानीको दुरुपयोग गर्न भने छुट नहोला कि? दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सूचना। सुदूरपश्चिम हेभी इक्विपमेन्ट व्यवसायी संघ धनगढी कैलालीको चौथो साधारण सभा तथा अधिवेशन मिति 2075 फागुन 24 गते बिहान 9 बजे धनगढी स्थित होटल रुबसमा सम्पन्न हुने हुँदा सुदूरपश्चिम क्षेत्रका सम्पूर्ण हेभी इक्विपमेन्ट व्यवसायी ज्यूहरूलाई अनिवार्य उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौं। महासचिव दानसिंह बडैला, सम्पर्क 9858423602।
सूचना। स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूल नाराका साथ सुदूरपश्चिम यातायात व्यवसायी संघ धनगढी कैलालीद्वारा यही मिति 2075 फाल्गुन 20 गतेदेखि धनगढी बाजुरा मार्तडी रूटमा स्तरीय LP 48 model खप्तर डिलक्स गाडी सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण यात्रु महानुभावहरूलाई यसै सूचनाद्वारा सहर्ष जानकारी गराइन्छ।
बस छुट्ने समय धनगढीबाट बेलुका 4 बजे। हाम्रा सेवाहरू: मोबाइल चार्जर प्रत्येक सिटमा, पानीको व्यवस्था, हिटरको सुविधा, पंखाको सुविधा। सुदूरपश्चिम यातायात परिवार धनगढी कैलाली, सम्पर्क नम्बर 091521252।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। गृहमन्त्री रामबहादुर थापा बादलले निर्मला पन्तका हत्यारालाई छिटोभन्दा छिटो कानूनको कठघरेमा उभ्याइने बताउनु भएको छ। गृहमन्त्री थापाले हिजो धनगढीमा संचारकर्मीसँग कुरा गर्दै निर्मला हत्या प्रकरणमा सुरुका दिनमा केही निकायको लापरवाहीले अनुसन्धानमा ढिलाइ भएको बताउनुभयो। अहिले हत्या प्रकरणको अनुसन्धान जारी रहेकाले सकेसम्म छिटोभन्दा छिटो अपराधीलाई कानूनको कठघरामा उभ्याइने उहाँको दावी थियो। फरक प्रसंगमा थापाले केही समूहले गरेको विस्फोटन र ध्वंसात्मक गतिविधिका विषयमा समेत सरकार गम्भीर रहेको बताउनुभयो। यस्ता गतिविधिलाई सरकारले नियन्त्रण गर्ने समेत उहाँको दावी थियो।
यस्तै सुदूरपश्चिम प्रदेशको सुरक्षा सम्बन्धी गोष्ठी सम्पन्न भएको छ। गृह मन्त्रालयको आयोजनामा 2 दिने सुरक्षा गोष्ठी धनगढीमा सम्पन्न भएको हो। पहिलो दिन गृह मन्त्रालय र जिल्लाहरूमा रहेका सुरक्षा समितिका सदस्यहरूबीच सुरक्षा अवस्थाको बारेमा छलफल भएकोमा हिजो गृहमन्त्री रामबहादुर थापा बादल सहितको सहभागितामा सुरक्षा अवस्थाको विश्लेषण गरिएको छ। 9वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, 3वटै सुरक्षा निकायका प्रमुख सहितको सहभागितामा भएको गोष्ठीमा यस क्षेत्रको सुरक्षा अवस्था, शान्ति सुरक्षाको अवस्थालाई मजबुत बनाउने विषयमा गृहमन्त्री थापाले मातहतका निकायलाई निर्देशन पनि दिनुभएको छ। गोष्ठीमा नेपाल प्रहरीका प्रमुख सर्वेन्द्र खनाल, सशस्त्र प्रहरीका प्रमुख शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धानका प्रमुख गणेश अधिकारीको पनि गोष्ठीमा सहभागिता रहेको थियो।
धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारानगरको वीर चौकमा सड़क निर्माणको कार्य अलपत्र परेको छ। सबै टोलमा सड़क सञ्जाल पुर्याउने तथा भएका सड़कको स्तरोन्नति गर्ने उद्देश्यका साथ निर्माण भइरहेको तारानगरको वीर चौकको सड़कको निर्माण कार्य अलपत्र परेको हो। तारानगरको वीर चौकमा तत्काल सड़क निर्माण गर्ने भन्दै नगरपालिकाले केही स्थानीयका घरहरू भत्काएको थियो भने नाली समेत खनेको थियो। तर निर्माण काम सुरु गरेको एक महिना हुन लाग्दा पनि पछि फर्केर कोही नआएको स्थानीयले गुनासो गरेका छन्। यसै विषयमा केन्द्रित भएर टोल टोलमा दिनेश एफएम स्तम्भ लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, टोल टोलमा दिनेश एफएम स्तम्भमा स्वागत छ। म रोशन भट्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारानगर मुख्य बजार तथा नगरपालिकाको कार्यालय नजिक पर्ने बस्ती हो। हालको यातायात व्यवस्था कार्यालय धनगढीदेखि उत्तरतिरको छोटो दूरीमा वीर चोक पर्ने गर्छ। वीर चोक आसपासका स्थानीयलाई सहज सड़क सञ्जालमा जोड्ने भन्दै नगरपालिकाले सड़क निर्माणको काम एक महिना अगाडिदेखि थालेको थियो। तत्काल निर्माण सुरु गर्ने भन्दै नगरपालिकाले नाला खनेको थियो भने सड़क नजिक पर्ने केही घर तथा पसलहरू भत्काएको थियो। काम सुरु गरे जस्तो गरेर त्यसपछि कोही पनि फर्केर नआएको स्थानीयको आरोप छ। एकजना स्थानीय बासिन्दा लोकेन्द्र बहादुर शाही।
रोड बनाउँछु भने 5 दिनमा खाली गर्नुहोस् भन्यो, 5 दिन हामीले यताउता गरिसक्यौँ, सब चिज गऱ्यो होइन। अहिले न यता सुनाइ छ न केही पनि छैन। 15-20 दिन भयो हामीले भन्यो कि 5 दिनमा खाली गर्नुहोस् भन्यो, त्यहाँबाट ल ठिक छ भने हामीले पुरा छोडिदियो। बालबच्चाहरू यतातिर साइडमा ल्यायौँ, आफ्नो सामानहरू यता लथालिङ्ग छ। यस्तै समस्या छ। रोडले रोड छिटो गरिदिए आफ्नो आफ्नो बाटो लाग्थ्यो, मान्छे केही न केही गरेर खान्थ्यो।
निम्न आय स्तर भएका बासिन्दाहरूले वीरचोकमा सानोतिनो व्यवसाय सञ्चालन गरेर घर परिवार चलाइरहेका थिए। उपमहानगरपालिकाले तत्काल बाटो राम्रो बनाउने भन्दै नाली खनेको थियो भने सोही चोकमा रहेका केही घर तथा पसलहरू भत्काएको थियो। पुरानो सड़कलाई व्यवस्था गरेर नयाँ जग्गामा सड़क निर्माण गर्ने भन्दै केही जग्गा स्थानीयको समेत मासिएको छ। सड़क निर्माणमा पनि स्थानीय सरकारले लापरवाही गरेको आरोप लगाउँदै स्थानीय शान्ताबम।
पक्की नाली हाल्ने भन्ने कुरा गर्न लाथे, गरिदियो, चाँडै नै गरिदियो भने जत्रो आफ्नो बस्ने थियो बस्ने थियो। यो यति गरेर लापरवाही किन गरेको? कसैको दोकान समेत खालिया छ। हाम्रो त जग्गा भनेको भने यत्रै थियो, यही जग्गा पनि अब नै भन्न सकिन्न छैन।
स्थानीय तहहरूमा पनि स्थानीय सरकार आएको झण्डै 2 वर्ष हुन लागेको छ, तर स्थानीय जनताले भने स्थानीय सरकार आएको कुनै अनुभूति नै गर्न पाएका छैनन्। वडा तथा टोलमा रहेका समस्याहरूको कुनै पनि सुनवाई भएको छैन भने स्थानीय जनताले सरोकारवालालाई पटक पटक आग्रह गर्दा पनि कसैले नसुनेको गुनासो रहेको छ। अर्का स्थानीय प्रेमबहादुर शाही।
अब यो अहिलेसम्म बन्या छैन, यो यहाँबाट भत्काए मात्रै यो दोकान अब पछाडि सार्नु भनेको त्यो पनि अब पछाडि बनले ठुलो हालिदिएको छ, पछाडि हेर्नुहोस् न, अहिले बनाउनु पाइन्छ कि भनेर अहिलेसम्म बनाउनु भनेर भन्दा कोही के हाल्ने।
स्थानीय जनताको सबै समस्या समाधान गर्ने बाचासहित चुनाव जितेका स्थानीय जनप्रतिनिधि पनि समस्या समाधान गर्नमा उदासीन देखिएको स्थानीयको गुनासो रहेको छ। टोलमा रहेका सामान्य समस्याको समाधान पनि हुन नसक्दा स्थानीय स्तरमा स्थानीय सरकार आएको अनुभूति नभएको भनाइ छ स्थानीय सुरेश बानियाको।
खनेर छोडिदियो तपाईँको अस्ति 4 गते गरेर आज कति 22 गते भइसक्यो हजुर। अहिलेसम्म किन घरमा ल्याएर राखेका छौँ। मेन ठाउँमा पसल ज्यादा चल्थ्यो हजुर हो, त्यो कारणले हाम्रो धेरै यहाँ क्षति पारिसक्यो सबैको मान्छेको। यता छिटै गर्ने भनेको अहिले यो नाली खन्न आएको छैन। त्यो छिटो गरेर चाहिँ हामी त्यो बनाउने भनेको दोकान लागेको छ नि त्यो पहिलेको जस्तो हो सर। अहिलेसम्म गर्ने अझ छिटो गर्थ्यो होला नि।
टोल टोलमा दिनेश एफएम स्तम्भ सकियो। रोशन भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। टिकापुर हत्याकाण्डमा दोषी ठहर गर्दै कैलाली जिल्ला अदालतद्वारा रेशम चौधरी सहितका 11 जनालाई जन्मकैदको फैसला। 3 जनाले सफाई पाउँदा 12 जना कैद सजाय काटेर थुनामुक्त, फरार 31 जनाको मुद्दा मुल्तबीमा।
टिकापुर घटनाको मुद्दामा भएको फैसलाले न्यायको अनुभूति गरेको पीड़ित परिवारहरूको भनाई। सबैलाई निशर्त रिहाई गर्न थारू संस्थानको माग। रिहा भएका भन्छन् अदालतको फैसला स्वागतयोग्य।
सुदूरपश्चिमको धरोहर भनिएको ऐश्वर्या विद्या निकेतनमा पाठ्यपुस्तक लगाए बापत प्रकाशन गृहले दिने लाखौं रकम व्यक्तिको खल्तीमा जाँदै लेखा परीक्षण र वार्षिक प्रगति प्रतिवेदनमा पनि आमदानी लुकाइयो।
र निर्मला पन्तका हत्यारालाई छिटोभन्दा छिटो कानूनको कटघरामा उभ्याउने गृहमन्त्री थापाको दावी। विप्लव समूहले गरिरहेको गतिविधि नियन्त्रण गर्न सरकार तयार रहेको जिकिर। सुदूरपश्चिम प्रदेशको सुरक्षा गोष्ठी सम्पन्न।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाई भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्ट पनि बिदा हुन्छु। नमस्कार।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga Hospital and Research Centre प्रालि, हसनपुर, धनगढी, कैलाली।
रमाइलो पढाइ, दिगो सिकाइ। कक्षा 1, 2, 3 का बालबालिकालाई।
अब सुनौं राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमबारे जानकारीमूलक कुराकानी। विज्ञबाट विशेष जानकारी।
नमस्कार, म माया गिरी। शिक्षक पेशागत कार्यक्रमको मुख्य उद्देश्य शिक्षकहरूको पेशागत गुणस्तर।